सबैजनालाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा है। अनि साथीहरू अहिले चाहिँ बिहानको 10हरू बज्दैछ। अनि सानो बाबु पनि मसँगै छ है। अनि मेरो बाबुको चाहिँ आज यता हात दिनुहोस्, आज स्कुल छुट्टी, सो त्यो भएर चाहिँ बाबु पनि मसँगै छ। अनि साथीहरू म चाहिँ यहाँ हाम्रो यतापट्टि गाउँमा चाहिँ पहिरो गयो अरे आज बिहान लगभग त्यस्तै 4-5 बजी कति बजी गएको रहेछ। त्यस्तो मान्छेहरूलाई त्यस्तो उयो त भएन, तर पनि दुई घरलाई चाहिँ धेरै नै क्षति पुऱ्याएको छ अरे होइन, नोक्सान भएको छ भनौँ न। त्यत्रो पहिरो आएपछि त आफू बसेको घरहरू होइन। अन्त बिहानै मेरो बुढा त ड्युटी जानुभएको थियो नि त। अन्त चाहिँ यता आउनुहोस् बेबी, बुढाले मलाई बिहानै फोन गर्नुभयो होइन, यहाँ यस्तो यस्तो भएछ भनेर चाहिँ फोन गर्नुभएको थियो। अनि सो साथीहरू म पनि अहिले दिउँसो सबै घरको कामहरू एक सरह सकेर चाहिँ म सानो बाबुलाई नै लिएर गइरहेको छु। यसो हेर्नु पऱ्यो नि त होइन, के हो कसो। अनि हजुरहरूलाई पनि देखाउने छु है। यहाँ त्यही पानी होला यहाँ आएको है, किनभने उँभो रोडै रोडको पानी त यता खोल्सा भएर जान्छ। बेबी यता हिँड्नुहोस्, छिची छ, अलिकति हिँड्नुहोस्। त्यही पानी होला सायद साथीहरू, यहाँसम्म आइरहेछ यहाँदेखि ओह्रालै। अनि हजुरहरूलाई पनि देखाउने छु है त के कस्तो भएको छ। आजको भिडियो चाहिँ त्यस्तै रहेको छ है, हेर्दै गर्नुहोस् होला, अहिले देखाउँला। हो भाइ डोजर आए, अब सफा गर्छ है डोजरले। यस्तो डरलाग्दो हेर, आमा। खै यहीँदेखि सोर्दै जानुपर्ने हो नि। सफाइ कार्यक्रम। यस्तो रहेछ है।
उताबाट हो भने चाहिँ फ्याँक्नु सजिलो पर्छ। स्टार्टिङ हो कि।
बिहान 5 बजीतिर अरे, 5 बजी स्टार्ट है घरमा चाहिँ।
उता देख्यौ
उयो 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 ढाकीभित्र टेक्नु नि बरु। ल हेर्नु गएको हामी चाहिँ। ल यस्तो छ।
होइन, घर भएको चाहिँ नि बिचमा सकेको नि
ए सखा पनि यहाँ दिदीहरूको त अब बारी सबै धन्न।
बहिनी।
म अगाडि टेक्छु, तपाईँ आउनु ल।
यताबाट जाउँ, होइन उता उता
त्यो त झन् हिलो छ, यताबाट उहाँ टेरिसमा जाउँ न, आउनु नि, त्यस्तो हिलो छैन यहाँ।
ए भिडियो गरेको ल है। हाम्रो चाहिँ नानीमा चाहिँ साह्रै कहाँ पऱ्यो कटिङ घोप्टाउनु लाउँछौ भन्ला जस्तो भइरहेको, डम्पिङ गर्नु लाउँछौ छेउछेउमा भन्ला जस्तो भइरहेको।
आएको है हजुर। अँ ल भइ
डर लाग्छ त्यसको चप्पलसँग झन् चिप्लिँदो रहेछ।
लु पानी के पखाल्नु होला र?
चप्पल त हजुर अलिअलि गर्दै हो।
सामान ओसारेको भइ
इम्पोर्टेन्ट चाहिँ निकालेको क्या भित्र। मेरो
तिमीहरूको त डरलाग्दो भएको रहेछ त नि।
हजुर, मेरो वालेट त भेटेन नानीको वालेटभित्र उयोहरू थियो हो, आई कार्डहरू थियो हो, आइडी कार्ड।
चप्लीमा हुँदैन सरेको
नानीसँग कस्तो बिजोकले भागेको।
यता टेरिसमा जाने हेर्नु ल है, अब बिस्तारै भइ ल हेर्नु पर्ला भनेको।
चिप्लो छ।
अब यस्तो भएको रहेछ साथीहरू। अब मान्छेलाई त केही भएन, परिवारमा धेरै बारी बारीहरू त बर्बाद। ए ल घर त आधी पुरिसकेको रहेछ। ल है साथीहरू यस्तो बिहाल भएको छ।
नपटेको त्यो प्रकारले नि के पो थियो यहाँ, ग्वाली थियो कि के पो थियो?
अन्त त यहाँ ग्वाली थियो नि, धन्न गाई चाहिँ अहिले थिएन रहेछ।
ए हेर गाईलाई पनि टोक्थ्यो रहेछ।
अन्त त ल है धन्न राति हो भने झन् खतरा हुन्थ्यो, कहाँ भाग्नु अँधेरोमा। आम्बो यहाँ हेर्नुहोस् दिदी, लु साथीहरू हेर्नुहोस् है ल।
रहेछ त सबै भगवान्।
ऊ अन्त उनीहरूको त भित्रै सबै पसिगएको अरे। ल ऊ किचन त हेर्नु नि ऊ ल
ला भाग्नु चाहिँ पाएछ नि धन्न,
धन्न।
नसोचेको हो।
यहाँ त नि पहिरो त।
मलाई त पोहोरदेखि नै डर लाग्थ्यो त्यो दुईवटा रोड देखेरै हो, ढुङ्गा आइरहेको थियो त्यहाँ।
उयोहरू पनि ल्याएको पो होला है माथिबाट, त्यहीँ काटेको।
त्यो मुढाहरू खोइ कुन त
साइड लगाएको त होइन यो लेदो र पानीले ल्याएर।
होला नि, कहाँ काटेको थियो होला। यस्तो है टेरिका डरलाग्दो, यति त डरलाग्दो भन्नु पऱ्यो नि हौ भाइ।
म पनि पठाउनु ल भिडियो।
हुन्छ, फोन ल्याउनु भएन?
ल्याउँछु नि साथीलाई।
ल है साथीहरू यस्तो ए
उता माथि चिप्लो रहेछ यो मान्छे नहेरेको छ।
हुन्छ, म यहाँसम्म मात्रै। यस्तो हाल चाहिँ भएको छ साथीहरू।
मान्छे नहेरिकन नहेरिकन नहेरेकोमा।
होइन यो ल्याउ त्यति चिप्लो छैन साथीहरू, यस्तो भएको छ है आजको। रातभरि पानी परेको है, दिउँसो चर्को घाम रातिको दर्को पानीले त अन्त यसरी बिगार गर्छ नि अन्त। अबै मैले चाहिँ नानी तल बहिनीलाई छोडिरहेको छु। हेर्नुहोस् होला साथीहरू, घर पुरेर बिजोक छ। धन्न उज्यालोमा नि दिदी, राति भए त नानी सानो छ कसरी भाग्नु, मेरोभन्दा सानो नानी हो यहाँनिर।
अन्त हो त, अब यता अगाडिबाट भाग्नुपट्टि यस्तो
अन्त त बिहान 5 बजी चाहिँ अलिअलि यस्तो के हो लेदो टाइपको पानी लेदो मात्रै आउँदै थियो अरे हौ।
झर्दै थियो अरे।
यहाँ अमृताहरू डोमा दिदीहरू चाहिँ मन्डे बिहान बिहान प्रार्थना गर्नु जान्छ नि त सेवा चर्चमा।
अँ अँ
अन्त चाहिँ उनीहरू पुरा खोल्सा बज्यो अरे, आएर हेर्दा चाहिँ पानी मात्रै थियो अरे हौ।
अँ
एकछिनबाट पो यस्तो आएको रहेछ हौ, डरलाग्दो।
राति भए त थाहा नपाएको नि।
राति भए त थाहा पाउँथेन नि।
यो त्यो टर्निङको डम्पिङै झरेको है।
अँ ती माथिबाटै आएको छ अरे हौ। अब म माथिबाट उयो कोलो यहाँ चाहिँ नि माथि मार्केटदेखिको पानी चाहिँ सोरसार यतै आउँदैछ नि त।
होइन
अब माथिदेखिकै भनौँ न, कलपटहरू कहीँ छैन हो, रोडै रोड रोडै रोड आउँछ। बिगार त गर्थ्यो गर्थ्यो, अब हाम्रो के गर्नु अब भन्नुमा है। यहाँ चाहिँ डेन्जर हेर्नु न है, यो घर त झन् साह्रो अलग्गैको छ को, कसो पल्टेन नि।
अलग्गै पो छ।
अब पानी आयो भने झन् सामान निकाल्दै रहेछ अलिअलि। ल है साथीहरू यस्तो भएको छ।
यति पस्छ होला है कम्मर कम्मर।
अँ पस्छ बिहाल साथीहरू। ल अन्त हेर्नु बारी खेतीपाती सबै धन्न गाईगोठ चाहिँ गाई चाहिँ थिएन रहेछ र अस्ति नै बेच्यो के गरिहाल्यो, यस्तो भएको रहेछ साथीहरू, डरलाग्दो। जाउँ दिदी।
यहाँ यो किचन है नयाँ आएको।
हो त, सपना न विपना भयो होला हौ। ल
अघि त हाँस उँभो आएको थियो अब।
बिस्तारै जाउँ न दिदी। ओ के हो,
तर जुत्ता लगाएर आएको भए पनि के नि सबै त बिग्रेको रहेछ।
अँ गममुट लाउनु पर्ने थियो कि माथिसम्म।
अँ
लु साथीहरू यस्तो छ है। हजुर हजुर होइन होइन, यहाँ हेर्नु मात्रै आएको, कहाँ यता त जाने ठाउँै छैन अन्त।
यताउता जाने थियो।
यस्तो छ अब बिचरा, ए घर त यिन त यस्तो छ। ए लु साथीहरू पहिरो आएर यस्तो हाल भएको छ है। यहाँ हेर्नु बिल्डिङ त आधी नै पुरिसकेको छ। ल अब रोड चाहिँ सफा गर्दैछ डोजर आएर। अब यो घरबार चाहिँ के गर्छ अब, मिलाउँछ होला, केही कुछ गर्छ होला। ल साथीहरू यस्तै हो, चिप्लिन्छ यहाँ त।
त्यही त भनेको चक्करहरू
सपना न विपना, सपना विपना। धन्न बिहानखेरिको समयमा मात्रै हो, नभए भने बिस्तारै तल गएर पखाल्नु मलाई खुट्टा। यस्तो सबै डुबिसकेको छ। ए यहाँ त आदिस नै।
बहिनी।
हजुर त्यस्तो गहिरो छैन दिदी, यहाँ त टेक्दै हिँड्नु नि। म अगाडि टेकौँ तपाईँलाई?
अँ ल त्यो।
माथिको मलजल सबै आएको छ। ल ए आउनु ल, मैले टेक्दैछु है, त्यस्तो गहिरै छैन। ए यस्तो छ है ल साथीहरू, बर्बाद।